नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, जसरी संविधान जारी भयो र त्यो संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरूलाई चुनौतीमाथि चुनौती थपिँदै गइरहेको छ। एउटा पक्ष जुन सङ्घीय गठबन्धन छ उसले यो संविधानलाई संशोधन मार्फत आफू अनुकूल बनाउनु पर्छ भनेर लागिरहेको छ र सरकारले त्यो प्रयास त गरेको छ, तर अर्को प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका अन्य राजनीतिक दलहरूले यसमा आफ्नो भूमिकालाई लिएर जुन खालको टिक्का टिप्पणीहरू गरिरहेका छन्, यो संशोधन प्रस्ताव राष्ट्रघात भयो भनेर उनीहरूले भनिरहेका छन्। यस हिसाबमा पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने जसरी नेकपा एमालेको मेची महाकाली अभियानका क्रममा जुन घटना घट्यो र पछिल्लो समयअनुसार जुन व्यक्तिहरूको त्यहाँ मृत्यु भएको छ, त्यसले गर्दाखेरि पनि नेपाली राजनीतिमा अर्कै खालको तरङ्ग पैदा भएको छ र सरकार भने आफू अनुकूलको व्यवहार गरिरहेको छ र पटक पटक उसले मन्त्री परिषद पनि विस्तार गरिरहेको छ। आज हामीसँग हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले पछिल्लो जुन राजनीतिक घटना छ, एउटा त संविधान जारी भएको छ, यति लामो समयसम्म पनि त्यसले एउटा चाहिँ आकार लिन सकेको छैन र अर्को थरी गर्व गर्ने, अर्को थरी चाहिँ त्यसलाई तिरस्कार गर्ने, यो पृष्ठभूमिमा तपाईँहरूको पार्टीले चाहिँ अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी लिइरहेको छ?
अब अहिले पछिल्लो घटनाक्रम यो 2-3 दिनको मात्रै घटनाक्रमलाई हेर्ने हो भने दुईटा ठुल्ठुला घटनाहरू घटे। एउटा घटनामा चाहिँ 5जना मान्छे चाहिँ नि सरकारको प्रहरीले हानेको गोलीबाट 5जनाको मृत्यु भयो।
हजुर।
अर्को एउटा घटनामा चाहिँ विदेशको एउटा सुरक्षा निकायको हस्तक्षेप, त्यसको एउटा इन्सपेक्टरको गोलीले नेपाली देशभक्त युवकको हत्या भयो। हत्याका श्रृङ्खलाहरू यसरी दुई किसिमका हत्याका श्रृङ्खलाहरू यहाँ भएका छन्। यसले के देखिन्छ त भन्दाखेरि नेपालको समग्र स्थिति चाहिँ अत्यन्त जटिल, गम्भीर र भयावह जस्तो देखिन्छ र यो चाहिँ राजनीतिक असफलताको एउटा पराकाष्ठाबाट उत्पन्न भएको स्थिति हो यो। किनभने सप्तरीको घटनाको कुरा गर्ने हो भने एमाले आफ्नो राजनीतिक प्रचारको लागि चुनावको तयारीको निम्ति मेची महाकाली अभियान भन्यो, त्यहाँ गयो। अब त्यहाँ चाहिँ मधेसी मोर्चाले त्यसको अवरोध गर्यो, त्यसपछि चाहिँ गोली चल्यो, मान्छे मऱ्यो। अब यो घटनालाई मात्र हेर्दाखेरि के देखिन्छ भने यो सरकारको अन्तर्गतमा कोही मान्छे पनि सुरक्षित छैन
भनेपछि कुनै पनि बेला जहाँ तहीँ कोही न कोही मान्छे मर्न सक्ने सम्भावना चाहिँ त्यहाँ सप्तरी घटनाले पनि देखाएको छ।
मर्न सक्छ। प्रश्न
हुन त त्यहाँ अब विभिन्न फरक फरक ढङ्गबाट हेरिएको छ त्यो घटनालाई। एउटा कुरो चाहिँ जान्न खोजेको चाहिँ जसरी मधेसी मोर्चाले नेकपा एमालेलाई तराईमा जुन बन्देज गर्न खोज्ने अनि नेकपा एमाले पनि तराईमा गएर आफ्नो जुन उपस्थिति देखाउनु पर्ने अहिलेको समयमा यो जुन खालको अहिले एकले अर्कोलाई विरोध गर्ने जुन राजनीति छ नि, निषेधको राजनीति भनेर भनिन्छ, यो गर्नु चाहिँ कतिको उपयुक्त देख्नुहुन्छ?
अब हाम्रो विचारमा जसलाई पनि शान्तिपूर्ण तरिकाले आफ्नो विचार प्रवाहित गर्ने, जनताको बिचमा लैजाने अधिकार सबैलाई हुन्छ। त्यो त मौलिक हकको कुरा हो नि। बोल्न पाउने, लेख्न पाउने, आफ्नो प्रचार प्रसार गर्न पाउने भन्ने त मौलिक अधिकारको कुरा हो। त्यो जोसुकैलाई पनि छुट्छ, चाहे त्यो एमाले होस् चाहे अर्को कुनै होस्। तर अब अर्को पक्षले प्रचार मात्रै गर्यो भनेर त्यति साह्रो गरिहाल्नुपर्ने आवश्यकता पनि हामी देख्दैनौँ। र उनीहरूले चाहिँ खास इलाकाभित्र प्रवेश निषेध भनेर कुनै पार्टीलाई कसैलाई भन्नु त्यति उचित पनि हुँदैन। अब अर्को कुरो, जस्तो मधेसी मोर्चाले यो निश्चित इलाकामा चाहिँ तपाईँहरू नआउनुहोस्, त्यहाँ समस्या छ भनेर भनिसकेपछि त्यही ठाउँमा गएर गर्नुपर्ने पनि के हो फेरि एमालेको लागि? यहाँ चाहिँ के भने
तर जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा चाहिँ त्यो स्थान चाहिँ परिवर्तन गरिएको कुरा पनि आइरहेको छ फेरि।
होइन, त्यो त जस्तो भनौँ न, त्यो चाहिँ राजविराजै नगइदिए भए हुन्थ्यो नि त, अर्कैतिर डाइभर्ट गरिदिएको भए हुन्थ्यो। राजविराजमा न त्यो तयारी भएको थियो, त्यो राजविराजै पुग्नुपर्ने पनि केही थिएन नि। त्यसकारण चाहिँ त्यहाँ दुवैको एउटा हटले काम गरेको छ र त्यो एउटा गलत, दुइटैको गलत तरिका हो त्यो।
भनेपछि राजविराज चाहिँ मधेससँग सम्बन्धित राजनीतिक दलहरूको मात्रै स्थान हो भनेर बुझ्न सकिने तपाईँले भन्दै हुनुहुन्छ कि त्यो अहिलेको अवस्थामा चाहिँ नेकपा एमालेलाई त्यो ठाउँ उपयुक्त हुन्थेन भन्नुभयो।
होइन, त्यस्तो हो। त्यो ठाउँ उपयुक्त हुन्थेन। जस्तो अब राजविराज कुनै समुदायको मात्रै राजविराज त होइन, त्यो त नेपालको हो, नेपाली जनता सबैको साझा हो त्यो राजविराज भन्ने। त्यहाँ सबैले अधिकार, आफ्नो विचारहरू प्रवाहित गर्ने अधिकार सबैलाई छ। तर विशेष कारणवश उनीहरूले त्यसलाई त्यहाँ चाहिँ नआउनुहोस् भनेर चाहिँ च्यालेन्ज गरिसकेपछि ती चाहिँ गइदिनु पर्ने केही थिएन, डाइभर्ट गरेर सप्तरीको अन्त अन्त कार्यक्रम गरेको भए पनि हुन्थ्यो। यहाँ एमाले र यो मधेसी मोर्चाको बिचको यो टसल जुन हो, यसको कुनै राजनीतिक कुनै त्यति ठुलो म महत्त्व देख्दिनँ त्यहाँ। त्यो गलत गलत तरिकाको हो।
भनेपछि अहिले जसरी दुई राजनीतिक दलमा देखिएको जुन विवाद छ, त्यो विवादको कारण चाहिँ एउटा निर्दोष नागरिकले चाहिँ अनाहकमा ज्यान गुमाउनु परेको छ। एकातर्फ ज्यान गुमाउँदै गइरहेका नागरिकको सङ्ख्या बढिरहेको छ, अर्कोतर्फ त्यही नागरिकलाई लिएर चाहिँ ती नागरिकका तर्फबाट चाहिँ क्षतिपूर्ति दिलाउनु पर्यो, चाहिँ यसलाई चाहिँ यो शहीद घोषणा गर्नु पर्यो भनेर आफ्नो राजनीतिक दलको जुन बढावा गर्नको लागि चाहिँ लागि परिरहेका छन्। यो चाहिँ के लाग्छ यहाँलाई?
अनि त्यो त अब त्यो उनीहरू दुईटा पार्टीको टसलमा राज्यको भूमिका चाहिँ के हुन्थ्यो भने शान्ति सुरक्षा बहाल गर्ने, त्यही हो राज्यको भूमिका। तर शान्ति सुरक्षा बहाल गर्ने नाममा चाहिँ जसरी चाहिँ अन्धाधुन्द गोली चलाएर यो जनताको, नेपाली नागरिकको हत्या भयो, त्यो असाध्यै निन्दनीय र त्यो चाहिँ जति चाहिँ आलोचना गरे पनि विरोध गरे पनि नपुग्ने खालको घटना हो। यो निरङ्कुशता हो।
भनेपछि अहिलेको जुन घटना घट्यो, घटना घटिसकेपछि जुन खालको त्यहाँ स्थिति पैदा भयो, त्यतिखेरको अवस्थालाई हेर्ने हो भने चाहिँ प्रहरीले अथवा सुरक्षाकर्मीले गोली चलाउनु उपयुक्त हुन्थेन त्यहाँ, त्यो घटनालाई हेर्दाखेरि।
होइन, त्यसरी मान्छेको ज्यान लिने भने त्यो त अन्तिम कुरा हो, त्यो त अन्तिम हो नि। किन कसैलाई मार्ने, हत्या गर्ने भन्ने कुरा त्यो त अन्तिम हो। ती जो मान्छेहरूले ज्यान गुमाए ती त कुनै हालतमा फर्केर त आउँदैन। क्षतिपूर्ति होला, अरू केही होला, होइन, त्यो चाहिँ परिवारले पाउलान्, तर उनीहरूले त फेरि फर्केर आउने अवसर त कहिले पनि पाउने छैनन् उनीहरूले। त्यसकारण मान्छे मार्ने जुन कुरा छ नि, त्यसमा राज्यले अथवा कसैले पनि यो अन्तिम हो भनेर नै सोच्नुपर्छ।
यो जति पनि हामी कहाँ परिवर्तन भयो, त्यो परिवर्तन हुने क्रममा मान्छे मरेको श्रृङ्खला हामीले हेर्दै आइरहेका छौँ र पटक पटक यसरी मान्छे मरिँदै जान्छन्, तर त्यहाँ कुनै उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ। संविधान जारी भएको छ, त्यो संविधान कार्यान्वयन गर्नको लागि पनि चुनौती थपिँदै गइरहेको छ। एकपछि अर्को सरकार परिवर्तन हुन्छ, जुन विवादमा देखिएका समस्या छन् त्यसलाई सुल्झाउनको लागि सरकार गठन हुन्छ, तर त्यो सरकारले अहिलेसम्म पनि खासै त्यस्तो उपलब्धि गर्न सकेको छैन भने हामी यो सङ्क्रमणकाल भनेर आफै चाहिँ जप्दै जाने हो कि यसलाई निराकरण गर्नको लागि हामी आफैले नसके हो कि यो सिर्जना भएर यसो भइरहेको छ, बाहिरी चलखेल भनेर पनि भन्छन् होइन?
यसमा दुईटै छ। पहिलो कुरो त हामी यो आन्तरिक अन्तर्विरोधको कारण हो। यो बाह्य अन्तर्विरोध, बाह्य शक्ति, बाह्य प्रभाव निर्णायक हुँदैन कहिले पनि। आन्तरिक वातावरण चाहिँ त्यस्तो छैन भने त्यो बाह्य शक्तिले चलखेल गर्नै पाउँदैन। पहिला कुरो त आन्तरिक हो। आन्तरिक चाहिँ के हो भने लामो समयदेखि यहाँ संविधान सम्बन्धी विवाद चलिरहेको छ र त्यो यस्तो संविधान हामीले बनाउन सक्नु पर्थ्यो जसले चाहिँ धेरैजसो चाहिँ वर्ग, जाति, लिङ्ग यो सबैलाई सन्तुष्ट गर्नुपर्थ्यो र धेरैजसो पार्टीको चाहिँ त्यहाँ समर्थन हुनुपर्थ्यो, लिन सक्नुपर्थ्यो, होइन। हामीले गोलमेज सम्मेलन भनेको पनि त्यसैको लागि थियो, किन सबैको चाहिँ राय लिएर आधारभूत रूपमा सहमति भएर संविधान जारी गरेको भएदेखि संविधानको समस्या हल हुन्थ्यो र त्यसले एउटा नयाँ निकास पाउँथ्यो। तर भयो के भने यो संविधान आफै एउटा समस्या बनिदियो। किन यो संविधान त्यो प्रक्रियाबाट भएन। संविधान कसरी भयो भने अब पश्चगामी संविधान यहाँ तीन दलको सिन्डिकेटले एउटा पश्चगामी संविधान बनायो, त्यहाँ पारित पनि भयो, फर्मालिटीको लागि त्यो पारित पनि भयो, तर त्यो संविधानलाई धेरैले अस्वीकार गरेको संविधान भयो त्यो। र संविधान समस्या हल गर्ला भनेको संविधान आफै समस्या बनेर आएको थियो। र अहिले संविधान त जारी गरियो, विभिन्न तिक्रम गरेर संविधान सभाको चुनाव गराइयो, सेना परिचालन गरेर के के गरियो, अनि संविधान जारी गर्ने बेलामा पनि त्यस्तै गरी गरियो। तर भयो के त भन्दाखेरि त्यो जारी त गरियो तर लागू भएन। आफै उनीहरू संविधान बनाउनेवालाहरू, यो सरकारका मान्छेहरू सधैँभरि भन्छन् के भने संविधान चाहिँ लागू नै हुन सकिएन। किन लागू हुन नसक्ने संविधान कसले बनाउनु भनेको थियो? संविधान आफै समस्या बन्यो नि अहिले। अब यो समस्याभित्र उनीहरू सबै चाहिँ त्यहाँ त्यसका कारक तत्त्वहरू उनीहरू नै हुन्। जनताको त के दोष छ?
जनताको त केही पनि दोष छैन।
यो संविधानमा देखिएको विवाद चाहिँ हाम्रो यो आन्तरिक विवादले नै गर्दाखेरि यसमा चाहिँ किचरो देखिएको हो कि अथवा कसैबाट नियोजित अथवा प्रायोजित अथवा त्यसमा चाहिँ गाइड गरेर चाहिँ यो खालको भ्रम अथवा जुन विवाद चाहिँ अल्झाइरहेको जस्तो यहाँले पाउनुहुन्छ, हामीले आफै मिलाउन नसकेर यस्तो भइरहेको छ?
यो मेन मुख्य कुरा त आन्तरिकै हो। यहाँभित्र चाहिँ हामीले त्यस्तो प्रकारको संविधान बनायो भने बाहिरकाले जतिसुकै गर्न खोजेर पनि के हुन्छ र? प्रत्यक्ष के हस्तक्षेप गर्नु पर्यो। हुन त अहिले त्यो पनि भइरहेछ। भर्खरै अस्तिको घटना हेर्ने हो भने हिजोको घटना बाहिरबाट कञ्चनपुरको जुन घटना भयो आनन्दनगरमा, अब त्यहाँ त बाहिरबाट एसएसपी आएर सिधै यहाँ नेपालभित्र नेपाल भूमिमा आएर गोली हानेको छ।
कञ्चनपुरको
यो घटना त प्रत्यक्ष आक्रमण हो नि, नेपालको राष्ट्रिय स्वाधीनतामाथि आक्रमण हो। एकजना त्यसको देशभक्त एउटा युवक त्यसको शिकार भए, तर यो हाम्रो देशमाथिको प्रत्यक्ष आक्रमण हो नि। र यसले के गर्छ त भन्दाखेरि यो जुन सरकार हो, यो सरकार कठपुतली सरकार हो भन्ने प्रमाणित गर्छ यसले। एउटा एसएसपीको चाहिँ इन्सपेक्टरले त्यत्रो दुस्साहस किन गर्छ नेपालभित्र आएर? किनभने यो आम रूपमा जग जाहेर छ कि यो सरकार दिल्लीले बनाइदिए सरकार हो, हाम्रैले बनाइदिए सरकार हो, हामीले त्यहाँ गएर जे गरे पनि हुन्छ भन्ने भएको छ। त्यसैले गर्दाखेरि यो दुईटा आन्तरिक र बाह्य कुराहरू यसरी जोडिन पुगे, यहाँ गुत्थिन पुगेका छन् कि अब त छुट्याउनै गाह्रो होला जस्तो भइसक्यो।
यो कुनै बेलामा तपाईँकै सहपाठी अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ, प्रचण्ड सरकार अहिले जसरी अगाडि बढिरहेको छ, यहाँले जुन आरोप पनि लगाउनु भयो यो कठपुतली सरकार भनेर, यो आफ्नै सहपाठीलाई यस्तो आरोप लगाउनको लागि कतिको मनदेखि नै लागिरहेछ तपाईँलाई?
मलाई यसमा खुसी त त्यो धेरै लागेको छैन, किनभने जोसँग 35-40 वर्षसँगै बसेर हामी चाहिँ राजनीति गर्ने एउटै पार्टीमा, उनीहरूलाई यो आरोप लाउनु पर्दाखेरि त मलाई खुसी त लाग्दैन, तर वास्तविकता त्यही हो होइन। सहपाठी भनेर चाहिँ ढाकछोप गर्नु त भएन, किन उनी नै मुख्य रूपले जिम्मेवार भएर चाहिँ प्रकट भएपछि त सोझै हामीले त स्पष्ट कुरा त भन्नै पर्यो। हाम्रो चाहिँ सहपाठी भनेको त गौण पक्ष भयो, त्यो उनीहरूको भूमिका चाहिँ अस्ति उनको के भयो त भने यो देशलाई यो सङ्कटमा पुर्याउनको निम्ति उनको भूमिका अहिले प्रधानमन्त्रीको समेत हैसियतबाट हिसाब गर्दाखेरि उनको भूमिका प्रधान बन्न गयो। त्यसै हुनाले उनी त लम्पसार परेको अस्ति दिल्लीमा गएर त दुनियाँले देख्ने गरी चाहिँ लम्पसार पऱ्यो नि त।
जुन कञ्चनपुरको घटना जुन घट्यो त्यस घटनापछि पनि सरकार चाहिँ थाहै नभए जसरी बस्यो होइन, जुन खालको सामाजिक सञ्जालमा जुन खालको टिक्का टिप्पणी आलोचना भयो, यो चाहिँ किन हामीलाई चाहिँ त्यति खुलेर कुरा गर्न हामी डराइरहेका छौँ?
हो हो हो
सरकार भनेको त एउटा देशको जुन सार्वभौम सत्ता सम्पन्न देशको एउटा व्यक्ति होइन, उसको त अधिकार धेरै हुन्छ, किन हामी चाहिँ चुप लाएर बस्नुपर्ने अवस्था आयो?
हो, त्यही हो, किनभने कठपुतली हो, उसले बनाइदिएको हो। अब उसले चाहिँ अब यहाँ त देशको स्वाभिमान कसरी जोगिन्छ भन्ने चिन्ता भएन यिनीहरूलाई होइन। अहिले जो शासन गरिरहेका छन् तिनलाई त्यसको चिन्तै छैन। देशको चाहिँ नि स्वाभिमान होइन, हाम्रा पुर्खाहरूले चाहिँ आफ्नो देशको निम्ति कति बलिदान गरे र यो देश निर्माण भयो। नेपालीलाई संसारभरि चाहिँ स्वाभिमानी जाति भनेर चिनिन्छ। त्यो स्वाभिमान यिनीहरूसँग केही पनि भएन। यस्ता कठपुतलीहरू दलालहरूको त्यो स्वाभिमान हुँदैन। त्यसो हुनाले अब उनलाई त चिन्ता के भयो त भने अब प्रधानमन्त्री पद जोगिन्छ कि जोगिँदैन। अनि अब मधेस केन्द्रित दलहरूले फिर्ता लिइदिन्छु भनेपछि पुरो पञ्चलाई ल्याएर त्यहाँ भर्ना गरिदिएर आफ्नो चाहिँ सङ्ख्या पुर्याउनुपट्टि लागे उनी। र उनी यस कारणले यो सरकार चुप लाएर बसेको छ कि त्यो बनाइदिएको चाहिँ उसले हो। अनि मालिकले अहिले चाहिँ त चुप लाग भनेर भनिदिएपछि चुप लागिहाल्ने, किनभने त्यो मालिकले जुन दिन चाहिँ अब त्यो तँलाई आज छुट्टी भयो भन्यो भनेदेखि त्यो पद जान्छ। यो आधारमा उनीहरूले चाहिँ नीति निर्माण गर्छन् र कठपुतलीहरूको भूमिका नै त्यही हो। उनीहरू आफ्नो बुद्धि विवेकले काम गर्दछन्।
कुनै बेलामा सुरुङ युद्धको कुरा नै आएको थियो होइन, तपाईँले जुन आरोप लगाइरहनु भएको छ ठ्याक्कै विपरीत देखियो नि त उसमा होइन अहिले
ठ्याक्कै विपरीत। त्यो त जसका विरुद्ध भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध गर्ने भनेर नेपाली युवालाई चाहिँ सेन्टिमेन्टमा ल्याएर लाने मान्छे, जसका विरुद्ध सुरुङ युद्ध गर्ने भनेर आफै गएर लम्पसार परेर चाहिँ अब त्यो प्रधानमन्त्री पद चाहिँ लिएर फर्किने भनेपछि त्यस्तो चाहिँ दुर्भाग्य
भनेपछि त्यो ठाउँमा पुगेपछि त्यो पद धारण गरिसके पछाडि त्यो आफसे आफ त्यो खालको चाहिँ परिवर्तन देखा पर्ने हो कि यो व्यक्तिमा नै भर पर्ने कुरा भयो?
होइन। आफसे आफ पर्दैन, किन त्यो पर्छ र? यहाँ अरू सबै प्रधानमन्त्री त्यस्तै कहाँ छन् र होइन, स्वाभिमानी प्रधानमन्त्री पनि नेपालमा छन्।
होइन, एकले अर्कोलाई आरोप लगाउन त छाडेका छैनन् फेरि।
होइन, आरोप लाउने बेग्लै कुरा हो। जनस्तरमा सबै प्रधानमन्त्रीलाई त लगाउन पनि सकेका छैन। जसले त्यो गल्ती नै गरेको छैन उसलाई लगाउने आधारै नभएपछि त्यो प्रमाणित पनि हुँदैन। त्यो चाहिँ व्यक्तिमा निर्भर गर्छ र प्रधानमन्त्री दलाली गरेरै प्रधानमन्त्री पद पाउनेहरूको लागि त अब त्यो जतिसुकै चाहिँ अन्याय गरोस्, स्वाभिमान सिद्धियोस्, देशमा आक्रमण होस्, उनलाई चाहिँ त्यसको मतलबै हुँदो रहेछ। दलाल भनेको चिज त्यस्तो चाहिँ खतरनाक हुँदो
अब अहिले चाहिँ के भनिएको छ भने हामीले लोकतन्त्र गणतन्त्र जति वकालत गरिरहेका छौँ, जति यसमा चाहिँ गर्व गरिरहेका छौँ, त्यति नै हामी चाहिँ झन्झन खुम्चिँदै गइरहेको अनुभूति चाहिँ नागरिकहरूले गरिरहेको त्यो खालको विश्लेषण पनि गरिएको छ। यो परिवर्तन चाहिँ हामीलाई बढी भएर चाहिँ यस्तो हुन खोजिरहेको छ कि हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेका हौँ?
होइन। यो त वास्तविक लोकतन्त्र नै होइन नि। त्यसै हुनाले त हामीले भनेको यो लोकतन्त्र नै होइन। अहिले यो संविधानमा जो भनिएको छ नि त्यो यो लोकतन्त्र भनेको त जनताको तन्त्र हो नि त। लोक भनेको त जनता हो, अनि जनता सर्वोपरि हुनुपर्ने। जनतालाई चाहिँ दिनदहाडै चाहिँ कुनै नेपालका सशस्त्र प्रहरीले गोली हानेर मर्नुपर्ने, कोही भारतबाट आएर मर्नुपर्ने अवस्था छ जनताको। यही हो त लोकतन्त्र भनेको। यसैको लागि जनताले लड्या थियो होला त? लड्या होइन नि। यो चाहिँ लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा चाहिँ यो निरङ्कुशता हो र यो आत्मसमर्पण हो र यो विश्वासघात हो। जनताको चाहिँ जुन आकाङ्क्षा हो, जुन जसको निम्ति जनताले त्याग बलिदान गरे, त्यो प्रति विश्वासघात हो। त्यसकारण यसलाई हामी लोकतन्त्र भनेर पनि सच्चा लोकतन्त्र यो हुँदै होइन।
अब तपाईँहरूले चाहिँ जुन एउटा अब अझ जनक्रान्ति चाहिँ आवश्यकता छ नेपालमा भनेर भनिरहनु भएको छ। एउटा कुरा चाहिँ नेपालमा जबसम्म निर्वाचनबाट चुनिएर त्यहाँ संसदमा पुगिँदैन तबसम्म आफ्नो अनुकूलको व्यवस्थापन गर्न नसकिने त तपाईँले पनि अनुभव गरिसक्नु भएको छ, होइन? पुग्दाखेरि पनि त्यहाँ ठाउँमा पुग्दाखेरि पनि केही परिवर्तन गर्न नसकेको अवस्था पनि तपाईँले चाखिसक्नु भएको छ। अब तपाईँहरूको जुन क्रान्ति छ नि, यो क्रान्ति चाहिँ कहाँ गएर कुन बाटोतर्फ मोडिरहेको छ, के गर्न खोजिरहनु भएको छ?
यहाँ यो जुन सङ्क्रमणकाल लम्बिँदै लम्बिँदै किन गयो भने नेपालमा जुन जनयुद्धको मार्फत, हुन त जनयुद्धभित्र पनि कमजोरीहरू भयो होला, जनयुद्ध मार्फत एउटा ठुलो क्रान्ति मार्फत चाहिँ नेपाली समाजमा पूर्ण रूपान्तरण गर्नको निम्ति हामीहरू अगाडि बढ्यौँ। धेरै ठुलो शहादत पनि भयो, रगत बग्यो, सारा भयो। त्यसले आफ्नो कोर्स पुरा गर्न पाएन कि कोर्स कम्प्लिट गर्नै पाएन। कोर्स कम्प्लिट गरेको भएदेखि त्यहाँ अहिले संविधान अर्कै खालको आउँथ्यो, व्यवस्था अर्कै खालको हुन्थ्यो। त्यो व्यवस्था पनि टेस्टमा त हुन्थ्यो, सफल असफल त त्यसको पनि हुन्थ्यो नि। असफल भएको भए अर्कै ढङ्गले असफल हुन्थ्यो। तर अहिले त्यसले चाहिँ कोर्स पुरा गर्न नपाउँदै के भयो त भने बिचैमा चाहिँ त्योप्रति विश्वासघात भयो र अनि त्यहाँबाट फेरि पुरानै चिज चाहिँ फर्काएर ल्याइयो। लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा पुरानै चिज फर्काएर ल्याइयो। अहिले तपाईँ अनुहार हेर्नुहोस् त, पञ्चायती कालका जम्मै ऊहरू पनि मन्त्रीमण्डलमा त्यहीँ देख्नुहुन्छ, काङ्ग्रेस र एमाले भइहाले। झन् अब अहिले नयाँ थपिएको चाहिँ माओवादी केन्द्र हो। त्यो चाहिँ त्यही पुरातनपन्थीको मध्येको म हुँ भने एउटा पार्टनर हुँ भनेर गएका मान्छेहरू, जसले आफूलाई चाहिँ आफ्नो मतहरूलाई छाडे, आफ्नो विश्वासहरूलाई छाडे, उनीहरूले विचारलाई छाडे, सबैलाई छाडेर म त्यही विचारमा फर्किएँ भनेर त्यही पुरानो विचारतिर फर्केका मान्छेहरू हुन् यिनीहरू माओवादी केन्द्रका।
अब भनेपछि त अहिले निर्वाचनबाटै उनीहरू चुनेर आएका हुन्, उनीहरू जनप्रतिनिधिको हैसियतमा त्यहाँ कार्य गरिरहेका छन्, मन्त्री हुने पनि त्यहाँबाटै सांसदकै अवस्थामा उनीहरू मन्त्री भइरहेका छन् भने यसमा आलोचना गर्नको लागि पनि त केही आधारहरू चाहिएला। अब किनभने चुनावबाट उनीहरू छानेर आएका छन्, अब बाहिर बसेर हामीले चाहिँ हाम्रो अधिकार हामी यसरी स्थापित गर्छौँ भनेर त भएन नि फेरि, होइन?
होइन, चुनाव चाहिँ चुनावमा आउँदैमा त्यो सच्चा जनप्रतिनिधि हुँदैन। चुनाव त एउटा व्यवस्थामा जस्तै व्यवस्था नै चुनाव हुन्छ, पञ्चायती व्यवस्थामा पनि चुनाव छ
अहिलेको व्यवस्था त फेरि त्यही नै छ नि फेरि, हाम्रो नेपालको व्यवस्था भनेको त त्यही नै हो फेरि, त्यो व्यवस्थालाई परिवर्तन गर्नको लागि चाहिँ कसैसँग आँट छैन फेरि।
होइन। त्यही त, त्यो आँट गर्नु पर्यो। यदि चुनावबाट भोट हालेर आउने बित्तिकै त्यो असली जनप्रतिनिधि हुन्थ्यो, त्यो जनप्रतिनिधिमूलक हुन्थ्यो त्यो व्यवस्था भने पञ्चायती व्यवस्थै थियो नि त। त्यहाँ पनि चुनावै हुन्थ्यो, भोटै हालिन्थ्यो नि त। त्यहाँ भोट हाले पनि हामीले त्यो पञ्चायती व्यवस्थालाई किन विरोध गर्यौँ? पञ्चहरूलाई जनताका नेता होइनन् भनेर हामीले किन भन्यौँ? आज पनि त्यही त छ। आज पनि यो जुन चुनाव गरियो, यो चुनाव समस्या के हो त्यो समाधान गर्ने ढङ्गले अगाडि नबढिकन एकैचोटि चुनाव मात्रै गरिदिएर केही हुँदैन भन्यौँ नि हामीले, आखिर त भयो त्यही सेना लगाएर चुनाव गराउने अनि त्यहाँबाट एउटाले हार्ने एउटाले जित्ने हुन्छ। देख्यौँ नि हामीले चुनाव गर्दाखेरि प्रचण्डजीकै चुनाव क्षेत्रमा सिराहामा गएर के भयो, कसले जितेको थियो कसले हारेको थियो, त्यो त त्यहाँ सबै चाहिँ हामीले मिडियामा पनि सुन्यौँ, वास्तव यथार्थ पनि त्यही नै थियो। भनेपछि यो चुनाव पनि के हुन्छ भने एउटा निश्चित जनताले चाहेको व्यवस्था अन्तर्गत चुनाव भयो, त्यो जनताले मानेको संविधान अन्तर्गत निर्वाचन भयो भने त्यो सही जनप्रतिनिधि हुन्छ।
भनेपछि यहाँहरूको चाहिँ प्रत्यक्ष निर्वाचन कार्यकारी हुनुपर्छ भन्ने चाहिँ यहाँहरूको जोड हो।
होइन, त्यो कार्यकारी यही व्यवस्थामा कार्यकारी भए पनि केही पनि हुँदैन, केही पनि मतलब हुँदैन। जब संविधानै गलत छ भने, होइन, मूल चिजै खराब छ भनेदेखि त्यहाँ जाने प्रतिनिधि जो गए पनि के मतलब हो र?
अब अहिले पछिल्लो समयमा सरकारले पेश गरेको संविधान संशोधन जुन प्रस्ताव छ त्यो प्रस्तावलाई मिलाउनको लागि राजनीतिक दलहरूबीच अहिले जुन खालको समस्या देखिएको छ, एकातर्फ मधेसी मोर्चाले के भनिरहेको छन् त्यो संशोधन पारित नभएसम्म निर्वाचनको कुरै नगर्नुहोस्, होइन, त्यो खालको उसको टिप्पणी छ। अर्को कुरो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले के भनिरहेको छ भने यो राष्ट्रघात छ, यो राष्ट्रहितमा छैन, यसले देशलाई चाहिँ अर्कै दिशातर्फ उन्मुख गराउन खोजिरहेको छ भन्छ। अनि सरकारमा भएका दलहरू चाहिँ के गर्छन् भने यसलाई मिलाएर लानुपर्छ भनेर जुन संशोधन प्रस्ताव दर्ता गरिएको छ यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? एउटाले राष्ट्रघात देख्ने, एउटाले राष्ट्रवाद देख्ने, यसले गर्दाखेरि त जनता त अलिकति अलमलमा परे जस्तो लाग्दैन यहाँलाई?
त्यही हो, एउटा ठुलो अलमल छ। त्यसकारण हामी के भन्छौँ भने यो संविधान एज it is अहिले जस्तो छ त्यस्तै पारित भएर पनि यो डेमोक्रेटिक पनि हुँदैन, यो यसले कुनै देशभक्तिको काम पनि गर्दैन, यो राष्ट्रिय स्वाधीनताको रक्षा पनि गर्दैन, यसले संशोधन गर्यो भने पनि गर्दैन। त्यसकारण यो बेकारको बहस हो यो हाम्रो लागि, यो बेकारको बहस हो। किनभने मुख्य कुरा यो संविधानै बेठिक छ भन्ने हो, यो पश्चगामी संविधान हो। यो पश्चगामी संविधानलाई कसैले यताबाट टालेर हुन्छ कि भन्छन्, कहिले यो पश्चगामी नै होइन यो त प्रगतिशील हो भनेर भन्छन्, त्यो वाहियात कुरा हो। त्यसकारण यो संविधानै बेठिक भइसकेपछि यसलाई संशोधन गरे पनि परिमार्जन गरे पनि यो कुनै डेमोक्रेटिक हुँदैन। यो एउटा भनाइ छ नि, गधालाई जति नुहाए पनि त्यो गाई बन्दैन भने जस्तै त्यस्तै हो यो। अब अर्को थरीले यसलाई के अरे अलिकति पनि यहाँ संशोधन गर्ने बित्तिकै चाहिँ पहाडै खस्छ, चाहिँ राष्ट्रघात यहीँ छ राष्ट्रघात। खोइ अहिले त चाहिँ यो संशोधन त भएको छैन नि, त्यो हिजो चाहिँ भएको घटना के हो, राष्ट्रघात भएन, यो कहाँबाट आयो त? यो त संविधानसँग पनि जोडिन्छ नि। त्यसकारण कुनै यो देशभक्तिपूर्ण संविधान पनि छैन, यसले राष्ट्रिय स्वाधीनता पनि जोगाउँदैन, यसले लोकतन्त्र पनि जोगाउँदैन, यो जनताले खोजेको गणतन्त्र पनि होइन। त्यसकारण यो मुख्य कुरो यो संविधानै बेठिक छ, यसैलाई खारिज गर्नुपर्छ भन्ने कुरो नै सही हो। तर अहिले नै त्यो खारिज भइहाल्दैन, हाम्रो भनाइ त त्यो हो। त्यसको निम्ति ठुलो जनमत पनि सृष्टि गर्नुपर्छ र हामी अहिले त्यही जनमत सृष्टि गर्ने पक्षमा छौँ हामी।
अब तपाईँले पनि जनमत सिर्जना गर्न खोजिरहनु भएको छ, तपाईँसँगै कुम मिलाएर हिँड्ने विप्लव माओवादी पनि त्यही खालको धारणा चाहिँ अगाडि सारिरहनु भएको छ। अब त्यत्रो लामो समयसम्म जनयुद्ध गरेर अहिले सरकारको नेतृत्व गर्ने जुन प्रचण्ड पुष्पकमल दाहाल हुन्छ, उहाँ पनि त्यही मिसोमै अगाडि बढिरहनु भएको छ। अब यो जुन कम्युनिस्ट पार्टीहरू माओवादीको जुन सिद्धान्त छ नि, यो सिद्धान्तलाई जनताले चाहिँ अलिकति बुझ्न अप्ठ्यारो भयो हो कि धेरै बुझेर चाहिँ गम्भीर बन्न गयो?
अब यो वास्तवमा अब यसमा जनताको केही पनि दोष छैन, होइन। जनताले जनयुद्ध गर्दाखेरि त ठुलो समर्थन दिए, होइन, लाखौँ देखाइएको थियो, जनता लामबन्दी भए, दसौँ लाख मान्छेहरू चाहिँ नि सामेल भए, जनताकै छोराछोरी चाहिँ जनमुक्ति सेनामा पनि सम्मिलित भए र त्यत्रो जनसमर्थन प्राप्त भयो।
त्यो बेलामा आशा पनि देखाइएको थियो फेरि।
तर माथि त्यसको नेतृत्वलाई नै विश्वासघात गरिदियो। त्यो एजेन्डा पुरा गर्छु भनेर चाहिँ जो एजेन्डा दिइएको थियो जनयुद्धको दौरानमा, यस्तो व्यवस्था ल्याउँछौँ भनेर परिकल्पना जो गरिएको थियो, त्यसबाट जनताले त्यो व्यवस्था आउँछ भने हामी सबै त्याग गर्न तयार छौँ भनेर गरेर लडेको हो नि त। तर बिचैमा चाहिँ के गरिदियो त भने नेतृत्वले विश्वासघात गर्यो, होइन, आत्मसमर्पण गर्यो, नेतृत्वले गद्दारी गर्यो त्यो प्रति, र अनि त्यो कुनै पनि एजेन्डा पुरा भएन र फर्केर फेरि उही ठाउँमा पुग्यो। जनयुद्धको दौरानमा जनताले जुन चिजहरू उपभोग गरेका थिए त्यो पनि फिर्ता भयो। अब यो अहिले चाहिँ जग्गा फिर्ता हुँदैछ, सामन्तको कब्जा गरेको जग्गा जम्मै प्रचण्डहरू गएर फिर्ता गराउँदैछ। जसको आदेशमा त्यो जग्गा कब्जा भएको थियो उनी गएर चाहिँ फिर्ता दियो भनेर भन्दैछन्, होइन। महिलाहरूको अधिकार त्यसै गरी चाहिँ कुण्ठित हुँदैछ, पाएका अधिकारहरू जम्मै खोसिएका छन्, किनभने जनतासँग अब शक्ति छैन, जनमुक्ति सेना विघटन भएको छ, जनसत्ताहरू विघटन भएका छन्। त्यसकारण चाहिँ यो प्रति विश्वासघात गरेर जनतालाई ठुलो धोका भएको छ।
त्यो धोका भएको कारणले गर्दाखेरि अब हामीले भन्दा पनि जनताले के के भनेर प्रश्न गर्छन् भने फेरि त्यही धोका हुने हो कि किन फेरि रगतको धोका हो?
होइन, त्यो त अब माओवादीमै विचलन देखिए पछाडि जनता पनि त्यही अनुरूप चाहिँ बाँडफाँड हुँदै गइरहेको छ। अन्तिममा भनिदिनु होला, अब जस्तो एकातर्फ यहाँले भनिदिनुहुन्छ संविधानै खारिज गर्नुपर्छ भन्ने यहाँको धारणा रहेको छ, सरकार संविधान कार्यान्वयन गर्नको लागि चाहिँ कसरत गरिरहेको छ, वैशाख 31 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ।
हो, एकदमै।
यो खालको परिदृश्य हेर्दाखेरि हामी कुन बाटोतर्फ उन्मुख हुँदैछौँ र समस्याको समाधान कहाँबाट खोज्नुपर्छ?
यो अहिलेको निर्वाचन खारिज गरिदिए हुन्छ, किन यसले त द्वन्द्व निम्त्याउँछ, अब चाहिँ गृहयुद्धतिर लैजान्छ भन्ने कुरा त बुझिसकियो नि। जब जुन निर्वाचनको त्यो स्वाभाविक पनि हो, किनभने यो निर्वाचन उल्टो भएको छ। कि त सङ्घीयता खारिज गरिदिनु पर्यो संविधानबाट, एकातिर संविधानमा सङ्घीयता राख्ने, सङ्घीयतामा त के हुन्छ भने यो निर्वाचन त प्रदेशले गराउने निर्वाचन हो नि। प्रदेशले गराउने निर्वाचन केन्द्रले निर्वाचन गराइदिएपछि त कसरी त्यो सङ्घीयता रह्यो भन्नुहोस्। प्रदेशको अधिकार त केही पनि भएन। सङ्घीयतामा त प्रदेशलाई अधिकार दिने हो, अधिकार गरेर चाहिँ विकेन्द्रित गरेर त्यो सङ्घहरूलाई दिने भन्ने कुरा हो। जब चाहिँ केन्द्रले चाहिँ निर्वाचन गराइदिइसकेपछि त्यो सङ्घीयता त स्वतः खारिज हुन्छ। त्यसकारण सङ्घीयतावादीहरू त स्वतः चाहिँ त्यहाँ अब चुनावमा भाग लिनुको कुनै औचित्य हुँदैन। अर्को कुरा के भनिँदैछ भने मिडियाहरूले पनि त्यही दिने गरेको छ कि अब 18 वर्षदेखि नभएको हुनाले हुनुपर्छ, 18 वर्षदेखि भएन भनेर एउटा उल्टो काम गरिदिने, त्यसले त जन देशमा शान्ति कायम गर्नु पर्थ्यो होइन, एउटा चाहिँ विश्वासको वातावरण पो पैदा गराउनको निम्ति पो निर्वाचन गरिन्थ्यो। उल्टो गृहयुद्ध गर्नुको निम्ति निर्वाचन गर्ने अनि त्यहाँ 18 वर्ष भएको थिएन त्यसकारण चाहिँ अहिले गराउने भन्ने यो लजिक बेकारको लजिक हो।
त्यो खालको तर्क गरिरहेका छन्। भनेपछि हामीले पहिला चाहिँ प्रदेश सभाको निर्वाचन गर्नुपर्ने तर्क चाहिँ यहाँको रहेछ, होइन?
हो त नि, सङ्घीयता हो भने त पहिले यो निर्वाचन त प्रदेशले गर्ने निर्वाचन हो नि त, स्थानीय निर्वाचन। अनि अहिले निर्वाचन गरिदिएर अनि सङ्घीयता दिन्छु भनेर कसले पत्याउँछ, कुन बेकुफ छ त्यति? अनि सङ्घीयता मान्नेहरू त कसैले पनि संविधानलाई मान्दैन नि, स्वतः सिद्ध कुरा हो नि यो त।
हवस्, हामीलाई समय दिनुभयो, विचार राख्नु यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेल। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।